So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज हामी पढ्न गइरहेको छु के क्लास 10 को फङ्सन भन्ने टपिक है। सो फङ्सन भन्ने टपिकमा हामीले बेसिकली के बुझ्छौँ त, डाइरेक्ट एसईईमा सोधेको एसईई प्याटर्नमा आएका सबै क्वेसनहरू चाहिँ है, 55 सेट र प्र्याक्टिस बुक सेटमा जति पनि क्वेसनहरू सोधेको छ ती सबै क्वेसनहरूलाई मैले डिस्कस गर्दै जान्छु। सो पहिला केही छिनको केही इन्ट्रोडक्सन क्लासमा कन्सेप्ट बुझौँ, टाइप्स अफ फङ्सन बुझौँ, अनि जाम्ला के त हामी एसईई मोडेलका क्वेसनहरूमा जुन चाहिँ जति पनि पास्ट क्वेसन छ सब लाइन बाई लाइन गर्छु, जसले गर्दा आउने एसईईमा पनि त्यही क्वेसनहरू र त्यही अनुसारका क्वेसनहरू रिपिट हुँदैछ है। ल, विदाउट डिले, कुनै पनि ढिलो नगरिकन सो टपिकलाई सुरुवात गरौँ। सो फर्स्टमा हामीले के बुझौँ त, कुनै पनि फङ्सन भनेको के हो त? Function is nothing, it is just a machine like. कुनै पनि मेसिनमा हामीले केही इनपुट दियो भने त्यसले आउटपुट रिजल्ट दिन्छ, हो कि नै? सो कुनै पनि दुईटा भेरिएबलको रिलेसनलाई पनि हामीले के भन्न सक्छौँ त? फङ्सन भन्न सक्छौँ है। सो त्यसमा हामीले बेसिकली इक्जाममा सोध्ने भनेको टाइप्स अफ फङ्सनमा पनि सोधिरहेको हुन्छ। तिनीहरू कस्तो फङ्सनलाई quadratic function, cubic function, linear function भन्ने होइन, तिनीहरूको डिग्री कति हो भनेर सोध्ने है। सो फर्स्टमा हामीले के बुझौँ त? Algebraic function. Algebraic function, function is denoted by fx in. So algebraic function भनेको कस्तो फङ्सनलाई भन्ने? कुनै पनि फङ्सन जुन चाहिँ के को फर्ममा छ भने एक्स र वाइ भन्ने भेरिएबलको फर्ममा छ भने such type of function is called algebraic function भनेर है। The function, यस्तो फङ्सन that contains, जसमा दुईटै variables, that contains x and y as a two variables है। कुनै पनि भेरिएबल्स एक्स र वाइको फर्ममा यदि प्रेजेन्ट छ भने such type of function is called as, यानि यसलाई हामीले अल्जेब्रिक फङ्सन भन्छौँ। फर इक्जाम्पल हो, fx is equal to के भन्न सक्छौँ त? एक्स प्लस वाइ है, अथवा y is equal to x plus 2। Fx जहिले पनि वाइसँग इक्वल हुन्छ, y is equal to x minus 3। यस्तो फङ्सनलाई हामीले के भन्छौँ त? अल्जेब्रिक फङ्सन भन्छौँ। त्यसपछि the next type, type number 2 मा बुझौँ। टाइप्स नम्बर 2 मा के फङ्सन सोधिरहेको हुन्छ त? Linear function. यो चाहिँ धेरै रिपिट हुने question, linear function fx। So कस्तोलाई linear function भन्ने? यस्तो function which is in the form of, जुन चाहिँ which is in the function, which is in the form of, के को फर्ममा हुनु पर्यो त? Y is equal to यदि mx plus c को फर्ममा छ भने त्यस्तो फङ्सनलाई हामीले के भन्छौँ त? यानि लिनियर फङ्सन भन्न सक्छौँ, जसमा यो m को भ्यालु चाहिँ जेरो हुनु भएन है। जेरो हुन बित्तिकै त y is equal to c भइदिन्छ नि त, zero into something become y is equal to c है। For example y is equal to 2x plus c भनेको कुनै पनि कन्सट्यान्ट भ्यालु 1 हालिदिउँ है। सबै फङ्सन के हुन्छ त? लिनियर फङ्सन हो। ल, अर्को फङ्सन हेर्नु, y is equal to 3x plus y is equal to 5x plus 1, whatever you can write. अर्को फङ्सन सोध्ने भनेको कुन फङ्सन हो त? कन्सट्यान्ट फङ्सन है। कन्सट्यान्ट फङ्सन भनेको के हो त? कस्तो फङ्सनलाई हामीले कन्सट्यान्ट फङ्सन भन्छौँ? यस्तो functions which is in the functions in the form of, जुन चाहिँ के हो फर्ममा हुन्छ रे, which is in the form of y is equal to c। Y is equal to c भन्ने फङ्सनको फर्ममा छ भने त्यस्तोलाई हामीले के भन्छौँ त? कन्सट्यान्ट फङ्सन भन्न सक्छौँ। सो c जहाँ भनेको के हो त? C is any constant. C भनेको कुनै पनि कन्सट्यान्ट भ्यालु है। For example y is equal to 2 3 whatever, अर्को y is equal to 5 है। यसमा x चाहिँ कहिले पनि आउँदैन। त्यसमा इक्जाममा यही क्वेसनलाई लजिकली के भनिदिएको छ भन्दाखेरि यो लिनियर फङ्सनलाई यानि कन्सट्यान्ट फङ्सन हुनको लागि m को भ्यालु कति हुनु पर्ला? For what value of m, m को भ्यालु कति भयो भने लिनियर फङ्सन कन्सट्यान्ट फङ्सन हुन्छ? ल हेरौँ है। So linear y is equal to mx plus c, mx plus c मा y is equal to c बन्नको लागि यो चाहिँ जेरो आउनु पर्यो। सो जब m को भ्यालु जेरो भयो भने y is equal to 0 into x plus c, 0 into something 0, so y is equal to कति आयो त? C। So कति हुनु पर्यो त m को value? The value of m is 0, so that the linear function, यो फङ्सन चाहिँ कति हुनु पर्यो त? कन्सट्यान्ट फङ्सन हुन्छ भनेर कुरा चाहिँ थाहा पाउनु पर्यो। ल है, आजभोलि म टक्लो भइसकेको छु, गर्मीले को इफेक्टले पनि हुनसक्छ है। कपाल सपाल फालिदिउँ, no hero, no any दादागिरी, just be kind you, just be simple one, स्याम्पल 1। ल, अर्को फङ्सन भनेको हेरौँ। The 4 number function भनेको आइडेन्टिटी फङ्सन। आइडेन्टिटी फङ्सन भनेको कस्तो फङ्सनलाई भन्ने? यस्तो पनि फङ्सन, कुनै पनि function which is in the form of y is equal to x, fx is equal to के हुनु पर्यो रे? कुनै पनि function y is equal to x भन्ने फङ्सन छ भने त्यसलाई हामीले के भन्छ? Identity function. For example fx को भ्यालु कति हुनु पर्यो त? x। कुनै फङ्सन x मात्रै आउनु पर्यो है। त्यस्तोलाई हामीले के भन्छौँ त? यानि आइडेन्टिटी फङ्सन भन्न सक्छौँ है। ल, fx is equal to x भयो। सो अब क्वेसन सोधिदिन्छ, त्यसो भए लिनियर फङ्सनमा y is equal to mx plus c मा यसको डिग्री कति होला? x को भ्यालु कति? 1। यसको डिग्री कति होला त? x यहाँ पनि x को भ्यालु कति हुन्छ त? 1। So degree is equal to highest power भनेको 1 हुन्छ है। डिग्री भनेको त 9 क्लासमा पनि पढ्यो। पेपरहरू किन खसिरहेको छ भाइ? अब जाऊँ 5 नम्बर क्वेसनमा। 5 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि क्वाड्रेटिक फङ्सन। क्वाड्रेटिक फङ्सन, कस्तो फङ्सनलाई हामीले क्वाड्रेटिक फङ्सन भन्छौँ? कुनै पनि function which is in the form of ax square plus bx plus c where a को भ्यालु चाहिँ 0 हुनु भएन, त्यस्तो फङ्सनलाई हामीले के भन्छौँ? Quadratic function. For example fx को भ्यालु कति हुनु पर्यो रे? 2 a र b c कुनै पनि कन्स्ट्यान्ट भ्यालु हालिदिने, 2x square plus 3x plus 4। अर्को भनेको x square plus 4x plus 1। यो सबै के हो त? Quadratic function. ए र बिसी जे पनि भ्यालु यहाँ केही छैन भने 1 हुन्छ है। र त्यसो भए यसको डिग्री कति होला त? डिग्री भनेको यसको हाइएस्ट पावर कति भयो त? 2। So degree is equal to 2 है। यस्तोलाई हामीले बुझ्नु पर्यो। अब आम के त? Cubic function. कस्तो फङ्सनलाई क्युबिक फङ्सन भन्ने? कुनै पनि function which is in the form of के को फर्ममा हुनु पर्यो त? Fx is equal to ax cube plus bx square plus cx plus d, जहाँ चाहिँ a को भ्यालु चाहिँ के हुनु पर्यो त? 0 हुनु भएन, does not belongs to a is should not equals to 0 है। For example 2x cube plus 4x square plus 5x plus d भनेको कुनै एउटा नम्बर हालिदिएँ यस्तो फङ्सन्सलाई है, जहाँ जुन नम्बर लेखे पनि केही फरक पर्दैन। मानौँ सर यो बिचको भ्यालु एक्स स्क्वायर छैन भने यो क्युबिक फङ्सन भन्ने कि नै भन्ने? यहाँ क्युब आउन बित्तिकै एक्सको पावर क्युबको अगाडि जेसुकै माइनस प्लस जेसुकै नम्बर आओस्, नो प्रब्लम है। Minus x cube minus x square plus 5x plus 1 आए पनि त्यो पनि के हो त? क्युबिक फङ्सन हो। त्यसो भए यसको डिग्री कति होला त? डिग्री अफ क्युबिक फङ्सन भनेको सबभन्दा ठुलो पावर कति हो त? 3। So degree is equal to 3। Question चाहिँ सोधिरहेको हुन्छ है। ल, त्यसो भए अब हामीले के फङ्सन भन्छौँ भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सन पनि बुझिराखौँ है। ट्रिग्नोमेट्रिक भनेको हामीले ट्रिग्नोमेट्रिक भ्यालुहरू रेसियोहरू आउनु पर्यो। यस्तो function which include the trigonometric ratio है, जसमा के हुनु पर्यो त? Trigonometric ratio. Trigonometric function. ल, ट्रिग्नोमेट्रिक फङ्सन भनेको यस्तो function which is in the form of fx equal to sin x plus 1 है। Fx equal to के हुनु पर्यो त? cos x गरे पनि भयो, fx equal to tan x गरे पनि भयो है। यस्तो फङ्सनलाई यदि ट्रिग्नोमेट्रिक यस्तो फङ्सन which include, जसमा के इन्क्लुड हुनु पर्यो त? ट्रिग्नोमेट्रिक रेसियो। कुन रेसियो रे? ट्रिग्नोमेट्रिक रेसियो यदि इन्क्लुड छ भने सच टाइप अफ फङ्सनलाई हामीले के भन्छौँ त? ट्रिग्नोमेट्रिक फङ्सन भनेर भन्न सक्छौँ है। ल, यो पनि बुझिहाल्नु भयो। Y equal to sin x plus cos x पनि भन्न पाइयो। सो अब क्वेसन सोधिरहेको हुन्छ, what is the maximum and minimum value for y equal to sin x? यानि कुनै पनि function y equal to sin x मा यी साइन थिटाको भ्यालु यानि यसको रेन्ज कति सोध्छ? रेन्ज भनेको साइन थिटाको भ्यालु कतिदेखि कतिसम्म हुन सक्छ त? -1 देखि लिएर 1 सम्म है। -1 हुन्छ। 1 कुन बेला हुन्छ त? साइन 90 को भ्यालु 180 डिग्री छ भने -1। सो यसको range of y equal to sin x सोध्यो भने माइनस अथवा y equal to cos x सोध्यो भने रेन्ज भनेको कति भयो त? यसको रेन्ज भनेको यिनीहरूको भ्यालु कति हो त? -1 टु 1 सम्म हुन्छ। त्यसो भए what is the maximum value of y equal to sin x? सबभन्दा ठुलो भ्यालु कुन भयो त? 1। मिनिमम भ्यालु सोध्यो भने सबभन्दा सानो भ्यालु कति भयो त? Minimum value equal to -1। यो चाहिँ धेरै पटक सोधेको छ है।
ल, त्यही भएर रिपोर्ट गरिहाल्नुहोस्। अर्को, ल, what is the maximum value for y is equal to tan x? Tan x को म्याक्सिमम भ्यालु कति हुन्छ त? म्याक्सिमम भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ है। मिनिमम भ्यालु भनेको -1। यसको रेन्ज कति हुन्छ त? रेन्ज भनेको इन्फिनिटिभ टु -1 है। ल, यो चाहिँ भइ नै हाल्यो। अब जाउँ हामी कहाँ त? अब क्वेसनमा है। क्वेसनको बर्सात गरौँ अब। ल हेरौँ है, कम्पोजिट फङ्सन भनेको धेरै पटक एसईमा सोधिरहेको क्वेसन हो। के हो त कम्पोजिट फङ्सन? कम्पोजिटको मिनिङ के हो त? ठुलो एउटा कम्पाउन्ड, चार पाँचवटा यदि तिन चारवटा यदि फङ्सन मिलेर एक वा एकभन्दा बढी फङ्सनहरू मिलेर कम्बाइन गरेर एउटा सिङ्गल फङ्सन निकालिन्छ भने त्यही कम्पोजिट फङ्सन हो। For example, if a function, it can be defined as if a function from A to B, A to B एउटा फङ्सन छ अरे है। यसलाई म्यापिङ डायग्राम देखाउँदाखेरि 9 क्लासमा पनि पढ्नुभयो होला। म्यापिङ डायग्राम देखाउँदाखेरि 2 3 5 6 8 10 है। यदि फङ्सन यो एउटा फङ्सन भयो अरे, यहाँदेखि ए टु बी, यो ए र भयो र यो बी भयो। ए टु बी चाहिँ सबैको एउटा फङ्सन छ अरे, 3 को 8सँग, 5 को 10सँग, जहाँ चाहिँ कोडोमेन र रेन्ज चाहिँ दुइटै के हुन्छ त? बराबर हुन्छ। यसको सङ्ख्या पनि बराबर भयो, यसको सङ्ख्या पनि बराबर भयो। Such type of function is called as one to one onto function है। ल, के भन्छ? If a function from A to B, कुनै पनि एउटा function from A to B and g is another function, g चाहिँ अर्को फङ्सन हो अरे बी टु सी, जी चाहिँ के हो त? बी टु सी छ भने then the new function, यस्तो कुनै पनि एउटा नयाँ फङ्सन जुन चाहिँ डाइरेक्ट ए टु सी बन्छ भने त्यसलाई नै हामीले के भन्छौँ त? कम्पोजिट फङ्सन भन्छौँ है। Then the function, new functions obtained from A to C is called as composite function. यसैलाई नै हामीले के भन्छौँ त? कम्पोजिट फङ्सन भनेर भन्न सक्छौँ है। It is denoted by, so यसलाई कसरी डिनोटेड गर्ने त? यसलाई डिनोटेड गर्दैखेरि एफलाई, यो फङ्सन एफ भन्ने फङ्सन छ भने एफलाई कुन फङ्सनले डिनोट फलो गरे हो त? जीले। सो एफ अफ के गर्नु पर्यो त? जी है। ल, सरी, एफलाई फलो गरेको अरे त, एफलाई फलो गर्यो कसैले त? जीले, यानि फङ्सनलाई डिनोट गरे उल्टो ठ्याक्कै लेख्ने, एफलाई फलो गर्यो कसले त? जीले है। सो यसमा अर्को फङ्सन बनाइदिउँ, मेटिदिउँ थोरै ठाउँ। Then the new function, अब बी टु सी छ भने मानौ 10, सरी 12, 15, 18 छ है। यो चाहिँ यसको रिलेसन। बी टु सी एउटा फङ्सन भयो त, जी भन्ने फङ्सन भयो है। सो अब यो अवस्थामा के गर्ने त? Direct the function from A to C. अब मानौ 2 र 6 को रिलेसन छ, 2 6 को रिलेसन छ, फेरि 6 को सम्बन्ध कोसँग छ भने 12 सँग छ भने यो दुईटामा केही न केही त साइनो होला। जस्तै मेरो एउटा भाइ भयो अनि भाइको कोही साथी छ भने साथी मेरो भाइ होला कि नै? सो इन्डाइरेक्टली रूपमा यो के भयो त? यसको रिलेसन के कोसँग छ त? यानि यससँग छ है। सो यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ यसरी। सो फेरि 3 को सम्बन्ध 8 सँग छ, 8 को साइनो 15 सँग छ भने 3 को इन्डाइरेक्टली रूपमा पनि कोसँग साइनो होला त? 15 सँग छ। फेरि 5 को 10 सँग छ, 10 को 18 सँग छ भने 5 को साइनो कोसँग होला त? 18 सँग छ। यो चाहिँ हामीले इक्जाममा आयो भने यसरी डिफाइन पनि गरिदिने, ए टु बी एउटा फङ्सन र अर्को फेरि बी टु सी छ भने डाइरेक्ट ए टु सी पनि एउटा नयाँ जुन फङ्सन बन्छ नि, त्यही बनेको नयाँ फङ्सनको नामै के हो त? कम्पोजिट फङ्सन। भनेको कुनै पनि दुईटा फङ्सनलाई कम्बाइन गरिदिने, A to B, B to C, कमनलाई के भयो त? कमनलाई क्यान्सल गरिदिने, the new function obtained from A to C, such type of function is called as composite function. इक्जाममा आयो भने ट्याक्कै डेफिनेसन पनि लेखिदिने, यो चित्र पनि बनाइदिने र यसलाई डिनोटेसन कसरी गर्ने त? जिओएफ, यानि एफलाई कसले फलो गर्यो त? जीले। यो चाहिँ पछाडिबाट पढिन्छ है। कसरी पढ्ने त? एफ भन्ने फङ्सनलाई जीले फलो गरेको, जस्तै मेरो प्रोफाइलमा कसै कोही साथीले फलो गरेको छ भने रामुले मलाई फलो गरे हो भनेर पढ्ने के है। यो फलो गर्ने मान्छे टाढै पछाडि हुन्छ कि नै? सो एफ भनेको अगाडि गइरहेको छ अरे, अनि एफ को पुच्छरमा लागेर जी चाहिँ के भइरहेको छ त? फलो गर्दैछ, एफलाई फलो गर्दैछ। सो लेख्दाखेरि यसरी सम्झेर हामीले लेख्ने कि इक्जाममा कन्फ्युजनै नहोस्। जो पुच्छरमा हुन्छ नि, मेरो पछाडि पछाडि जो हुन्छ नि, उसले मलाई फलो गरे हो कि नै? सो एफलाई जीले फलो गरे हो है। ल, यसलाई जी फलो the F अथवा F is followed by G, एफलाई जीले फलो गरे हो, एउटै कुरा हो। यसरी बुझ्ने है। ल, यसरी ट्याक्कै चित्र बनाइदिने। अर्को इक्जाम्पल पनि दिन सक्छु, जस्तै एबिसी यो एउटा फङ्सन भयो अरे, अर्को बी भन्ने फङ्सन छ भने के 1 2 3, अर्को के छ त एक्स वाइ जेड छ भने यसमा के हुन्छ भन्दाखेरि सबैको डोमेन र रेन्जहरू बराबर हुनु पर्यो है, सबैको आफ्नो पर्सनल रिलेसनसिप हुनु पर्यो है। ल, यस्तो अवस्थामा यो ए टु बी एउटा एफ भन्ने फङ्सन छ अरे, यसरी ए को रिलेसन 1, बी को 2 सँग, सी को एक्ससँग छ भने फेरि 1 को भ्यालु 1 र एक्स को रिलेसन 3 र जेड को रिलेसन छ भने डाइरेक्टली ए र एक्स को पनि केही न केही साइनो होला। The function obtained from A to C and B to X and C को यसरी, त्यसलाई हामीले के भन्छौँ त जिओएफ, एफलाई जीले फलो गरे हो है। This is the composite function है। त्यसो भए यसलाई कार्टेसियन प्रोडक्टमा कसरी लेख्ने बाबु हेरौँ है। कम्पोजिट फङ्सन भनेको the function GOF equal to के लेख्न सक्छौँ त? 2 को रिलेसन अब डाइरेक्ट के भयो त 2, 12, फेरि 3 को 50, 3, 50, त्यसपछि 5 को 18, यही कम्पोजिट फङ्सन है। सो यो अवस्थामा के होला त कम्पोजिट फङ्सन ट्याक्कै त्यो अवस्थामा जिओएफ चाहिँ ए को अब डाइरेक्ट ए को रिलेसन कोसँग भयो त? ए को रिलेसन एक्ससँग भयो, ए कमा एक्स, त्यसपछि बी को वाइसँग, सी को जेडसँग, यसलाई नै हामीले के भन्छौँ त कम्पोजिट फङ्सन भन्छौँ है। यो कुरा चाहिँ बुझिराख। अब इन्भर्स फङ्सन भनेको के हो भन्दाखेरि है, यो कुरा चाहिँ मजाले लेख्नुहोस्, बुझिराख्नुहोस्। यो इन्भर्स फङ्सन भनेको पनि हेरिराख्नु है। If f is a function, f is a 1 to 1 onto function from A to B, 1 to 1 एउटा फङ्सन छ अरे A to B बाट, then the new function obtained from B to A है। B to A बाट अब डाइरेक्ट ट्याक्कै उल्टो बनाइदिए, A देखि B मा गए फेरि B बाट A मा रिभर्स गरे भने such type of function is called, यसैले नै हामीले के भन्छौँ त इन्भर्स फङ्सन भन्छौँ, इन्भर्स फङ्सन है। फर इक्जाम्पल मानौ ए 1 to 1 onto function भनेको यहाँ भएको सबै इलिमेन्ट यहाँको सङ्ख्या र यहाँको सङ्ख्या बराबर हुनु पर्यो। यहाँ बढी भयो भने यो फङ्सनै भएन, यहाँ चाहिँ एक्स्ट्रा हुनु भएन है। 2 5 6 छ भने यहाँ 7 8 10 छ भने यहाँ 11 हुनु भएन। 1 to 1 onto function भनेको सबैको एउटा चाहिँ रेन्ज आफ्नो पर्सनली हुनु पर्यो। कोडोमेन, यसलाई कोडोमेन भन्छौँ, जस कोडोमेन र डोमेन भन्छौँ। कोडोमेन र डोमेनको सङ्ख्या के हुनु पर्यो त बराबर हुनु पर्यो है। यो डोमेन पनि ट्याक्कै 3, कोडोमेन पनि 3 है। यस्तोलाई हामीले के भन्छौँ त यानि इन्भर्स फङ्सन भन्छौँ। It inverse function is denoted by f inverse x। F को पावर -1 लेख्नु भनेको जस्तै x को इन्भर्स भनेको x को टु पावर -1 लेखिदिनु है। एफएक्स को इन्भर्स कति भयो त f को inverse -1 x। Such type of function is called inverse function को यो डिनोटेसन भयो। सो ए टु बी एउटा फङ्सन छ अरे, यहाँदेखि एउटा फङ्सन छ एफ भन्ने रे। अब के गर्नु पर्यो त यानि यहाँबाट उल्टाउनु पर्यो है। अब function from B to A ट्याक्कै योबाट चाहिँ अब अब्टेन गर्नु पर्यो। So the inverse function of x is equal to from B to A, it is denoted by इन्भर्स फङ्सनलाई हामीले के लेख्न सक्छौँ त? जस्तै 2 कमा 7 छ भने यसरी ठ्याक्कै उल्टाइदिने, डोमेन र कोडोमेन एक्स र वाइको भ्यालु उल्टाइदिने। सो 7 कमा के भयो त? 2 है, 8 कमा 5, 10 कमा 6 है। सो यसलाई कसरी अब बनाइदिने त? अब बनाउँदाखेरि यसको इन्भर्स फङ्सन बनाउँदाखेरि पहिला लेखिदिनु बी, पहिला लेख, त्यसपछि लेखिदिनु ए। बीको भ्यालु लेखिदिनु अगाडि है। यो ए र बीको इन्भर्स फङ्सन। अब यता लेखिदिनु 2 5 6 अनि 7 कमा 2, 8 कमा 5 र 10 कमा 6। यसरी नै हामीले के भन्छौँ त? इन्भर्स फङ्सन अफ एफएक्स है। कुरा बुझ्नुहोस्, इन्भर्स फङ्सनमा केही गरिदिने, एक्स र वाइको भ्यालु चाहिँ इन्टरचेन्ज गरिदिने मात्रै हो, जुनसुकै फङ्सन होस् है। ल, यति चाहिँ बुझिहाल्यो हामीले। अब जाऊँ त्यसो भए प्रब्लम बेसमा। ल हेरौँ है। सो मोडल नम्बर पहिला 1 को हेरौँ। यसैमा सोधेका क्वेसनहरू 2017मा सोधेको क्वेसन यस्तो प्रकारको छ है। सो क्वेसन के छ? If a function f is a function एउटा एफ छ अरे, जहाँ चाहिँ एफको फङ्सनहरूको भ्यालु 1 कमा 2, 2 कमा 3, 3 कमा 4 छ भने जी भन्ने अर्को फङ्सन 2 कमा a, 4 कमा c, 3 कमा बी छ भने find the value of, sorry, show the composite function GOF in arrow diagram. GOF भनेको जी एफलाई कसले फलो गर्यो पछाडिबाट? जीले। सो पहिला के आउनु पर्यो त? एफ भन्ने फङ्सन देखाउनु पर्यो है। एफ भन्ने फङ्सन देखाउँदाखेरि एफको पहिला एक्स कम्पोनेन्ट लेखौँ। 1 को 2 सँग छ, 2 को 3 सँग छ, 3 को 4 सँग छ। यसरी के भयो त? रिलेसन भयो। यो कुन फङ्सन भयो अरे? यो ए फङ्सन, एफ भन्ने फङ्सन भयो। यहाँ नाम छैन भने नाम ए टु बी हामीले लेख्दा केही फरक पर्दैन। अब जी भन्ने फङ्सन छ अरे, यहीँ के छ त? जी भन्ने फङ्सन। अब बी टू मानौ सी भन्ने एउटा रिप्रेजेन्ट गर्दै है। यहाँबाट के हो रिप्रेजेन्ट गर्दैछ? जी, एफलाई जीले फलो गरे। सो अब हेरौँ, टूसँग टूको साथी को छ? ए। सो टूको सिधै के राख्नु? ए। फोरसँग को छ? सी। सो फोरसँग राख्ने है सी। फोरको साथी यहाँ छ, फोर कमा सी छ भने फोरसँग सी राख्नु पर्यो। थ्रीसँग को छ यहाँ? बी छ भने यहाँ बीलाई यता राख्नु पर्यो है। इक्जाममा झुकाइदिएको लागि हामीले यो फोर कमा सी यहाँ बिचमा हाल्ने, नभए मिस्टेक हुन्छ। जहाँ जसको पेयर छ भने फोरको पेयर को छ? सी, त्यही भएर फोरसँग सी राख्यो, त्यसरी बुझ्ने। सो यो के को अब यहाँबाट न्यू फङ्सनको यसरी चित्र बनाइदिने, the new function obtain from 2 to c। यसको सम्बन्ध अब साइनो के हो त? योसँग है। यसैले नै हामीले के भन्छौँ त? Composite function. अब क्वेसनले के भनेको छ? Find in order pair formed, order pair, पेयरको फर्ममा in set of order pair GOF equal to के भयो त? 1 कमा अब डाइरेक्ट के हुनु पर्यो त? 1सँग ए को रिलेसन भयो, 1 को साइनो। अब 2 को साइनो कोसँग भयो त? 2 को बीसँग साइनो भयो। त्यसो भए 3 को साइनो को भयो त? 3 कमा सी भयो। यसरी हामीले कम्पोजिट फङ्सन बनाउँदै लाइफमा जान्छ। जहाँ हाम्रो लाइफमा पनि प्रब्लम उथलपुथल हुन्छ नि, त्यहाँ कहिलेकाहीँ साथीसँग रिलेट गरिदिने के, साथीसँग गएर टाइम पास गर्ने है। उथलपुथल फ्यामिलीसँग टाइम स्पेन्ड गरिदिनुहोस्, मन शान्त हुन्छ नि। हो, यो बिचमा उथलपुथल गर्ने मान्छेहरूलाई हटाएर यदि बिचको भ्यालुलाई नेग्लेक्ट गरेर हामीले यदि दुईटा अननोन प्रेमीलाई यदि जोड्छौँ भने कि त्यहाँ दुईजना बिचको माया र सम्बन्ध एकदम गढा होस्। त्यसैले नै हामीले के भन्छौँ? कम्पोजिट फङ्सन है। यसरी बुझ्न सक्छौँ अर्डर पेयर। अब मानौ यहाँ क्वेसनले एफ अफ जी, एफले जीलाई फलो गरेर भनाऊ भनेर क्वेसन भनिदिएको भयो। अर्को क्वेसन यस्तो छ। सो हामीले के लेख्नु पर्यो त? पहिला चाहिँ जीको चित्र बनाउनु पर्थ्यो। जीको बनाउँदाखेरि पहिला जीको बनाउने, त्यसपछि एफको बनाउने। यही क्वेसनलाई हामीले के गरिदिनु पर्यो त? झुकाइदिन्छ भने है। सो पहिला चित्र हेर्ने, के क्वेसन सोधेको छ। यो मानौ एफओजी यानि जीलाई फलो गर एफले भनेर क्वेसन चाहिँ बनाइदिएको भए पहिला जीको लेख्थ्यो 2 को ए, त्यसपछि 4 को सी, 3 को बी। अब हेरौँ 2 को यहाँ सम्बन्ध हेरौँ है। अब हेरौँ 1 कमा 2 छ, 1 कमा 2 छ भने 2 को सम्बन्ध कोसँग हुनु पर्यो त? 1 सँग। त्यसपछि 2 कमा 3 छ भने 2 कमा 3, 3 को सम्बन्ध कति हुनु पर्यो त? यो 2 सँग। त्यसपछि 3 कमा 4 छ भने 4 को साथसँग को आएको छ? 3। सो 4 को डाइरेक्ट 3, 4 को सिधा के हुनु पर्यो त? यहाँ 3। यसरी चाहिँ हामीले लेख्नु पर्थ्यो सम्बन्ध है। 2 कमा अब 1, र यसरी हाम्रो कम्पोजिट फङ्सन हुन्थ्यो। ल, सो फर्स्ट अफ अल हामीले के गर्नु पर्यो त? भ्यालुलाई मजाले हेर्नुहोस्। यो टाइप्स अफ क्वेसन तपाईँहरूले मजाले गर्न सक्नु भइहाल्छ नै। अब मानौ अब त्यसको इन्भर्स भने भए त्यसको ठ्याक्कै एक्स र वाइको भ्यालु चेन्ज गरिदिने। अब हेरौँ चाहिँ अर्को नयाँ मोडेल खालको क्वेसन। ल हेरौँ, यो लेटेस्ट अलिक क्वेसन भयो, भर्खर 2 वर्ष अगाडि यो क्वेसन हो। ल, क्वेसन यस्तो प्रकारको छ, यदि जिएक्सको भ्यालु 2x minus 1 छ भने fx equal to 4x छ भने find the composite function gofx, यानि एफलाई जीले फलो गर एन्ड एफओजिएक्स। सो क्वेसन के गर्ने भन्दाखेरि पहिला सल्युसन here लेख्ने, त्यसपछि पहिला के लेखिदिने त? Given gx equal to कति छ त? 2x minus 1 and एफएक्सको भ्यालु कति छ त? 4x। Now है, अब हेरौँ एफओजिएक्स जिओएफएक्स पत्ता लगाउनु पहिला। जिओएफएक्स भनेको यो ओ भनेको के हो त? मल्टिप्लाई एफएक्सको भ्यालु हाल इनपुट, पहिला एफएक्सको भ्यालु जीमा इनपुट गर हो। सो जीमा के गर्ने त? एफएक्सको भ्यालु यो एफएक्स भनेको 4x हाल्थ्यो है। ल, अब हेरौँ विद्यार्थीहरूले मिस्टेक गर्ने भनेको यहाँ यदि मैले gx equal to 2x minus 1 छ, यहाँ जीमा इनपुट मैले ए गरेँ भने यहाँ एक्सको ठाउँमा कति आउँछ? 2a। यहाँ जे इनपुट गर्छु नि त्यही नै आउने हो कि एक्सको ठाउँमा। यदि मैले यहाँ 4x गरिदिएँ भने यो एक्सको ठाउँमा कति आउनु पर्यो त? 4x नै आउनु पर्यो। सो यहाँ 4x input गर्दाखेरि के आउनु पर्यो त? यो 2 को ठाउँमा कति आउनु पर्यो? 2 जस्ताको त्यस्तै यो एक्सको ठाउँ मात्रै हो। यो एक्सको ठाउँमा यहाँ यदि मैले यो एक्सको ठाउँमा 4x हालिदिएँ भने यो एक्सको ठाउँमा कति आउनु पर्यो? 4x, 2 into 4x अनि यहाँ माइनस 1 जस्ताको त्यस्तै अलिक बिर्सिनु भएन। So 2 into 4 8x minus 1, this is your answer. अब हेरौँ एफओजिएक्स पत्ता लगाउने, यानि एफभित्र जिएक्स भन्ने फङ्सन हाल। सो एफ भन्ने फङ्सन कति छ त? 4x। जिएक्सको भ्यालु कति हो त? 2x minus है। अहिले एफभित्र नाम हेरौँ है। सो एफ भन्ने फङ्सन fx equal to 4x छ भने यहाँ एक्स हाल्दाखेरि फोरसँग एक्स आउनु पर्यो, यहाँ ए हाले भए फोरसँग के आउनु पर्यो त? 4 इन्टु ए हुन्थ्यो। तर यहाँ यदि एक्सको ठाउँमा मैले 2x minus 1 हालेँ भने यहाँ फोरसँग के आउनु पर्यो त? 2x minus 1। यहाँ जे इनपुट गर्छु नि यो एफ भन्ने फङ्सनमा, एफभित्र जे इनपुट गर्छु नि यो एक्सलाई त्यही भ्यालुले रिप्लेस गरिदिनु। सो 4 इन्टु एक्सको ठाउँमा अब कति आउनु पर्यो त? एक्सको ठाउँमा यो सबै आउनु पर्यो, 4 into 2x minus 1। So 4 2 जा 8 एक्स, फोरले यसलाई पनि मल्टिप्लाई गरौँ, 4 1 जा 4, this your answer. यसरी नै पत्ता लगाउनु है। त्यस्तै गरी एउटा क्वेसन सोधेको छ, fx equal to x plus 1, fx equal to x plus 1, अर्को gx equal to 2x plus 1, then find the value of fogx and gofx। पत्ता लगाउनुहोस् त। यो भिडियोलाई पोज गरेर तपाईँहरूले पहिला सल्भ गर्नुहोस् है, त्यसपछि मैले सल्भ गरौँला। यो दुईटा फङ्सन भयो। यदि fx equal to find के भनेको छ त? जिओएफएक्स। जिओएफएक्स पत्ता लगाउनको लागि जी इन्टु जीभित्र के आउनु हाल्नु पर्यो रे? एफएक्सको भ्यालु हाल्नु पर्यो। यानि जी भनेको के हो त? एफएक्स भनेको कति हो त? X plus 1। अब हेरौँ है, यो जीको भित्र एक्स हाल्दाखेरि, यहाँ एक्स हाल्दाखेरि टूसँग के आउनु पर्यो रे? टूसँग एक्स हाल्यो अनि प्लस 1 जस्ताको त्यस्तै। तर एक्सको ठाउँमा मैले यदि एक्स प्लस 1 हालिदिएँ भने टूसँग के आउनु पर्ला त? एक्स प्लस 1 प्लस 1 जस्ताको त्यस्तै। जे यहाँ पुट गर्छौँ नि यो जी भन्ने फङ्सनमा, यो एक्सको ठाउँमा त्यही रिप्लेस हुन्छ है। सो जी भन्ने फङ्सनमा जिएक्सको टू इन टू जस्ताको त्यस्तै एक्सको ठाउँमा एक्स प्लस वानले रिप्लेस गरिदियो। अनि त्यसपछि लास्टमा के छ त? प्लस 1 मल्टिप्लाई गरौँ, 2 into x 2 x, 2 1 जा 2 plus 1। So answer कति आयो त? 2 x plus 3, this is your answer. यो भयो। अब मानौँ एफ जिएक्स पत्ता लगाउनु पऱ्यो अरे, यहाँभित्र के हालौँ त? जिएक्सको भ्यालु हालिदिउँ। सो एफभित्र पहिला जिएक्सको भ्यालु कति छ त? 2 x plus 1। So यहाँ एक्स हुँदाखेरि के आयो त? टु एक्स हुँदा आयो। सो यहाँ टु एक्स प्लस 1 हालिदियो भने यहाँ कति आयो त? यो एक्सको ठाउँमा टु एक्स प्लस 1, यो प्लस 1 लास्टको जस्ताको त्यस्तै। सो के हाल्नु पऱ्यो त? 2 x plus 1 plus 1 जस्ताको त्यस्तै। सो टु एक्स प्लस कति आयो त? 2। This is the value of fx। यस्तै खालको क्वेसनहरू छ, त्यस्तो अप्ठ्यारो नमान्नु होला। ल, ल एउटा भ्यालु दियो। ल एउटा क्वेसन गर, fx is equal to 2x minus 1, gx is equal to x plus 3। यहाँ चाहिँ FOGX find FOGX and GFX पत्ता लगाऊ। पत्ता लगाऊ त फटाफट फटाफट फटाफट। अब यही क्वेसनमा कोही क्वेसनले के भनिदिन्छ भन्दाखेरि, अब मानौ जिओएफ टू, यही क्वेसनमा के भन्छ त जिओएफ टूको भ्यालु पत्ता लगाऊ रे। ए बाबा जिओएफएक्स को भ्यालु त आयो, जिओएफएक्स को भ्यालु कति आयो त 2x plus 3 आयो। त्यसो भए GOFX is equal to 2x plus 3 आयो, मानौ GOFX is equal to 2x plus 3 आयो भने यहाँ एक्सको ठाउँमा कति भनेछ जिओएफ टू पत्ता लगाऊ रे, यहाँ टू हालिदिने, टू टू जा फोर, एक्सको ठाउँमा त्यही रिप्लेस गरिदिउँ, फोर प्लस थ्री कति आयो त सेभेन। यसरी। तर एफओजी फाइभ पत्ता लगाऊ रे, सो यो जिएक्स एफओजिएक्स त आइहाल्यो हो कि नै, कति आएको छ त एफओजिएक्स इक्वल टु कति छ त यानि 2x plus 2। So FOG कति हाल्नु पर्यो फाइभ, सो यहाँ फाइभ हालिदिउँ, टू इन्टु फाइभ प्लस टू यानि टुवेल्भ। सो यहाँ पनि के हालिदिनु पर्यो त यानि टू एक्सको ठाउँमा फाइभ हालिदिनु, टू इन्टु फाइभ प्लस टू यानि टुवेल्भ। यसरी हामीले पत्ता लगाउनु पर्यो है। कहिलेकाहीँ थ्री फोर फाइभ what ever दिन सक्छ, माइनस वान छ भने माइनस वान हालिदिने। पहिला चाहिँ यो फङ्सन पत्ता लगाउनु पर्यो कम्पोजिट फङ्सनमा, यो पनि पत्ता लगाउने अनि एफओजी तपाईँहरूले सेभेन पनि पत्ता लगाउनु होला र जिओएफ थ्री पनि पत्ता लगाउनु होला। यति हो गरौँ आजको लागि, अनि बाँकी भेटौँला लङ भिडियो, अरू क्वेसनहरू पनि थुप्रै छ, यो चाहिँ बाँकी गरौँला नेक्स्ट पार्टमा, किनभने भिडियो लङ नबनाऊँ, बोरिङ हुन्छ। Okay, thank you, see you next classes my dear.